सबैलाई जय मसीह। आज म तपाईहरुलाई परमेश्वरको वचन सेयर गर्न गइरहेको छु। जतिले यो वचन हेर्नुहुनेछ तपाईहरु आशिषित हुनुहुनेछ र तपाईलाई परमेश्वरले धेरैभन्दा धेरै आशिषले भरिदिनु भएको होस्। धन्यवाद। आजको वचन छ, आजको वचन भजन संग्रह 103 को 8 देखि 11 सम्म परमेश्वरको वचनले हामीलाई के भन्नुभएको छ भने, परमप्रभु टिठारो र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रो अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अल्को छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यतिकै महान छ। हालेलुया। किनकि परमेश्वरको वचनले हामीलाई के भन्नुभएको छ भने, उहाँ टिठालो हुनुहुन्छ र अनुग्रहकारी परमेश्वर हुनुहुन्छ र उहाँ क्रोध गर्न ढिलो पनि हुनुहुन्छ अनि उहाँ करुणामय पनि हुनुहुन्छ। अनि उहाँले हामीले गरेका सबै पापलाई उहाँले कहिले पनि दोष लाउनुहुन्न। उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। अनि उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार पनि गर्नुहुन्न। उहाँले हामीले गरेका सबै पापहरूको उहाँले त्यो व्यवहार गर्नु हुँदैन र अधर्म अनुसार हामीलाई दण्ड पनि दिनुहुन्न र हाम्रो अधर्मको अनुसारले उहाँले हामीलाई दण्ड पनि दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अल्को छ, उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यतिकै महान छन्। उहाँमाथि भय राख्ने, जसले उहाँमाथि भय राख्छ उसमाथि उहाँको धेरै करुणा पनि छ। यो वचनको द्वारा तपाईले आशिष पाउनुभएको होस् यीशुको नाउँमा, आमेन।